आइतबार बिहान 5:30 बजे साताभरिको करेन्ट अफेयर लिएर आउने क्रममा भदौ 10 देखि 16 गतेसम्मको समसामयिक जानकारी लिएर उपस्थित भएको छु। यो जानकारीहरू पत्रपत्रिकाबाट सम्प्रेषण गरेर हरेक बिहान हामीले Smart GK Facebook, Smart GK for you Instagram र Smart GK for you Twitter र स्मार्ट जीके को कम्युनिटीमा राख्ने समसामयिक जानकारीलाई सम्प्रेषित गरेर एउटै भिडियो बनाउँछौँ। आइतबार 5:30 बजे बिहान त्यही भिडियो लिएर उपस्थित भएको छु। Welcome to Smart GK. Smart जीकेमा तपाईँहरूलाई स्वागत छ। भदौ 10 गतेदेखि 16 गतेको सुरु गर्दा सबभन्दा पहिला भदौ 10 गतेको करेन्ट अफेयरमा मर्स्याङदी गाउँपालिका लमजुङमा पर्दछ भने लिखु गाउँपालिका ओखलढुङ्गामा पर्दछ। जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भनिन्छ। साउन शुक्ल पूर्णिमा जनै पूर्णिमा जसलाई भनिन्छ त्यो दिन गोसाइकुण्डमा मेला लाग्दछ। विद्युत प्राधिकरणका अनुसार 2356 मेगावाट क्षमताका 107 वटा जलविद्युत आयोजना निर्माणको चरणमा रहेको छ। नेपाल विद्युत प्राधिकरणले यस वर्ष 33औं वार्षिकोत्सव मनाउँदैछ। गाई जात्राको बारेमा हेर्दा भदौ कृष्ण प्रतिपदाका दिन मनाइन्छ गाई जात्रा। विक्रम सम्वत 1512मा काठमाडौँका राजा प्रताप मल्लका छोरा चक्रबतेन्द्र मल्लको बिफरको महामारीमा परेर मृत्यु भएपछि शोकाकुल रानीलाई हाम्रा मात्र होइनन् दुनियाँका सन्तान पनि मरेका छन् भनी सान्त्वना दिलाउन जात्रा सुरु गरिएको थियो। धिन्ताङ घिसी नाच र चारकुने लट्ठीमा गाईको चित्र राखेर प्रदर्शन गरिने ताया मचा भक्तपुरमा मनाइन्छ। दाङको अधिकांश भाग हेर्न सकिने गरी घोराही डोडेनीमा मन्दिल पुन भ्यू टावर निर्माण भएको छ। इन्दिरा भूषाल स्मृति पुरस्कार 2075बाट डाक्टर आशा कुमार राई सम्मानित हुनुभएको छ। अगस्त 26, 2018मा जिम्बाब्वेको राष्ट्रपतिमा इमर्सन नानगावाले शपथ ग्रहण गर्नुभएको थियो। 2074 सालको मदन पुरस्कार नीलम कार्की निहारिकाको उपन्यास योगमायाले पाउन सफल भएको छ। जगदम्बा श्री पुरस्कार शान्तदास मानन्धरलाई प्रदान गरिने भएको छ। यस वर्षको मदन पुरस्कारका लागि 2074 सालमा नेपालमा प्रकाशित 253 कृतिमध्येबाट नीलम कार्की निहारिकाको योगमाया छनौट भएको थियो। मदन पुरस्कार र जगदम्बा पुरस्कार दुवैको पुरस्कार राशि 2 लाख रुपियाँ रहेको छ। एक जुवा घाम कृतिका लेखक सुनिता राई कन्दङवा हुन्। प्रेस स्वतन्त्रता लोकतन्त्रका लागि आवश्यक मात्र होइन, यो लोकतन्त्र नै हो यो भनाई वाल्टर क्रोनकाइटको हो। हरिनास गाउँपालिका स्याङ्जा जिल्लामा पर्दछ। राष्ट्रिय सभामा चारवटा विषयगत समितिहरू रहेका छन्। ती विषयगत समिति हेर्दा विधान व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, राष्ट्रिय सरोकार तथा समन्वय समिति, दिगो विकास तथा सुशासन समिति रहेका छन्। पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजनाको क्षमता 750 मेगावाटबाट घटाएर 550 मेगावाट बनाइने भएको छ। मोलुङ गाउँपालिका ओखलढुङ्गामा पर्दछ। पुरुष प्याराग्लाइडिङ टोलीले 18औं एसियन खेलकुद प्रतियोगिताको क्रस कन्ट्रीमा रजत पदक जितेको छ। विमल अधिकारीको कप्तानीमा रहेको नेपाली टोलीमा युकेश गुरुङ, सुशील गुरुङ, विजय गौतम तथा विशाल थापा रहेका थिए र उक्त भदौ 13 गते विजय भएका थिए। 1998मा ब्याङ्कक एसियाडमा तेक्वान्दोकी सविता राजभण्डारीले पहिलो पटक रजत पदक जितेकी थिइन्। गण्डकी प्रदेशलाई देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको छ। त्रिवेणी पाटन कालीकोटमा पर्दछ। ईशानेश्वर महादेव शान्तानेश्वर मन्दिर बेसी सहर लमजुङमा अवस्थित छ। नीलबराही नाच थिमीको बोडेमा देखाइन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको सर्वेक्षण अनुसार नेपालमा 21% बालबालिकामा पोषण तत्त्वको कमी रहेको छ। साफे मार्टरी सडक बाजुरामा पर्दछ। भीमफेदी इप्पा पञ्चकन्यामा निर्माणाधीन बागमती विद्युत आयोजनाले 22 मेगावाट विद्युत उत्पादन गर्ने भएको छ। भदौ 16 रेडियोका पहिलो गायक हरिप्रसाद रिमालको निधन 2075 भदौ 15 गते भएको हो। जुन काम प्रकृतिको हो त्यो काम मानिसले कदापि गर्न सक्दैनन्, यो भनाई रविन्द्रनाथ ट्यागोरको हो। बर्खे नाच नेवार समुदायमा मनाइन्छ। उग्रतारा शक्तिपीठ डडेलधुरामा रहेको छ। यसका साथै अरू भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।